क्र्यास डायट फाइदा कि बेफाइदा? मोटोपन एक समस्या बन्दै गएको तथ्यलाई आजको समाजले नकार्न सक्दैन। शरीरको तौल घटाउने काम आज आम मानिसको लागि चुनौतीपूर्ण जीवनशैली बन्दै गएको छ। विभिन्न अनुसन्धानबाट व्यायाम बिना स्वस्थ जीवनको परिकल्पना समेत गर्न नसकिने तथ्य पुष्टि भइसक्दा पनि व्यायामको बाटो पहिलाउन नसक्नु नै मोटोपनको उचित व्यवस्थापन गर्न विफल हुनुको प्रमुख कारण बन्दै गएको छ। हो, म मान्छु, शारीरिक व्यायाम गर्न त्यति सजिलो छैन। अझ सुरु सुरुमा त निकै नै कठिन हुन्छ, ज्यान दुखेर। वास्तवमा त्यही पीडाभित्र नै लुकेको हुन्छ एउटा स्वस्थ शरीर। जसरी हिलोको बीचमा फुल्छ कमल, कमलको फुल टिप्न हिलोमा खुट्टा गाड्नु परेको जस्तै आफ्नो स्वस्थ शरीर पहिचान गर्न व्यायामको पीडाबाट गुज्रनै पर्छ। व्यायामको त्यो पीडा सम्झेर पनि अधिकांश मोटाएका व्यक्तिहरू आफ्नो तौल घटाउन सहज बाटोको खोजीमा हुन्छन्। अर्को पाटोमा अति धनाढ्य व्यवसायीहरू खानाको कारण मात्रै मोटोपनबाट छुटकारा पाउन सकिन्छ भन्ने भ्रम फैलाउँदै अनेक डायट प्रणालीहरूमा लगानी गर्छन्। तौल घटाउने विभिन्न सप्लिमेन्ट अनि औषधिहरूको उत्पादन बढाउँछन्। संसारका अधिकांश मानिसहरू अल्छी भइसकेका छन् र छिटो छरितो बाटो कुरेर बसेका छन् भनी उनीहरूलाई ज्ञान नहुने त कुरै हुँदैन। यस्तो अल्छीहरूको डाटा निकाल्न लाखौँ खर्च गरेका हुन्छन् सर्वेमा। त्यसैले सप्लिमेन्ट र औषधिको उत्पादनमा लाखौँ डलर खर्च गरेका हुन्छन् अनि यसको उपयोगिताको बारेमा भयङ्कर खोज, प्रयोग र परीक्षण गरेका हुन्छन्। त्यसपछि फेरि लाखौँ खर्च गरेर मिडियामा छाउँछन्। नामी नामी सेलिब्रिटीहरूलाई व्यापक पैसा पेलेर त्यसबाट आएको नतिजा भनेर छ्यापछ्याप्ती बनाउँछन्। व्यायाम नगरी घट्ने सपना बोकेर बसेकाहरूको निम्ति यस्तो नतिजा देख्दा ढुङ्गा खोज्दा देउता मिले जस्तो हुन्छ। यसरी यो 15-20 वर्षको अवधिमा यस्ता धेरै डायट सिस्टम आए र बिलाएर गए। अब तिनै धनाढ्यहरू नौलो तरिकाबाट फेरि अर्को डायट सिस्टम लिएर आउँछन्। आफ्नो शरीरको तौल घटाउने मात्र होइन, उल्टो पैसा पनि कमाउन सकिने सिस्टम जन्माउँछन् र खुखार मार्केटिङ गर्नेहरूलाई समात्छन्। अनि त्यस्तै अल्छीहरूलाई तौल घटाउने र पैसा कमाउने प्रलोभनमा पार्छन् र धेरै जालमा पर्छन् पनि नेटवर्क बिजनेसको सिस्टममा। उनीहरूलाई त के छ, जसरी हुन्छ सामान बिकाउनु छ र नाफा कमाउनु छ। यस्तो छोटो समयमा अत्याधिक तौल घटाउने सिस्टमलाई नै क्र्यास डायट सिस्टम भनिन्छ। के हो त क्र्यास डायट? कहिले पनि जिममा व्यायाम नगरेकी एउटी महिला आफ्नो शरीरको तौल घटाउने उद्देश्य लिएर हाम्रो जिममा आइन्। कहिले पनि व्यायाम नगरेको व्यक्तिहरूलाई व्यायाम सिकाउने मेरो आफ्नै तौर तरिका छ, जसलाई व्यायाम गर्न सिकाउने मात्रै होइन, शरीरको बनावटदेखि शरीरले काम गर्ने सिस्टम अनि खानाहरूले शरीरमा गर्ने काम र असरको उदाहरणसहित व्याख्या गर्ने गर्दछु। ट्रेनिङ सुरु गरेको केही दिनपछि उनले कुरा खोलिन्। म पहिले वेट लसको प्रोग्राममा बसेको थिएँ, त्यसमा डाइट सिस्टम हुन्छ र वेट लस गर्ने सप्लिमेन्टहरू पनि एकदम राम्रो छ, दाइ पनि लाग्नुभयो भने धेरै फाइदा हुन्छ। मैले सोधेँ, फाइदाको कुरा छोड, त्यत्रो वेट घटाएको कसरी यस्तो बढ्यो त? उनले जवाफ फर्काइन्, खोइ थाहै भएन, पछि एक्कासी मोटाउन थाले। मैले फेरि सोधेँ, सधैँ घटिरहने सिस्टम चाहिँ सिकाउँदैन त्यो प्रोग्राममा? उनले भनी, एकचोटि घटाउन चाहिँ काम गर्ने रहेछ, त्यस्तो बढ्नै नदिने सिस्टम चाहिँ सिकाए। अनि मैले थपेँ, बिचरा तिमी ठगियो, सधैँ घटिरहने सिस्टम नै हुँदैन त के सिकाउँछ तिमीलाई? उनी बोल्नै सकिनन्। मैले उनलाई सम्झाउन थालेँ, हाम्रो शरीर नचली बस्न सक्दैन र शरीर चल्नको लागि ऊर्जा चाहिन्छ। ऊर्जा भनेको एनर्जी। हामी सुतिरहँदा पनि शरीरको भित्री अङ्गहरू चलिरहेकै हुन्छ र हाम्रो शरीर 24 घन्टा काम गरिरहने एउटा मेसिन हो, जुन हामी बाँचुन्जेल काम गरिरहेकै हुन्छ। यो शारीरिक मेसिन चल्नको लागि ऊर्जा चाहिन्छ। त्यो ऊर्जा हामीले खाएको खानाबाट आउँछ, शरीरभित्र सिन्चित भएको बोसोबाट आउँछ अनि हाम्रो आफ्नै मांसपेशी मसल्सबाट आउँछ। एउटा साधारण शरीरलाई दैनिक चाहिने न्यूनतम ऊर्जाको मापन हुन्छ, जसलाई क्यालोरी भनिन्छ। तिमीले जुन डायट प्रोग्रामलाई पछ्यायौ त्यसमा तिम्रो शरीरलाई चाहिने न्यूनतम क्यालोरीभन्दा अत्याधिक कम क्यालोरी सेवन र तौल घटाउने सप्लिमेन्टको प्रयोग गर्दा एकदम चाँडै शरीरको तौल घट्छ, जुन नतिजा तिमी आफैले पनि अनुभव गरेको हो। केही हप्तासम्म यसरी अत्याधिक क्यालोरी घटाएर खाने डायट सिस्टम नै क्र्यास डायट हो। अध्ययनको क्रममा लामो समयसम्म पढ्न नसक्ने हुँदा क्र्यास कोर्स गरे जस्तै। उनी सुनिरहे।
क्र्यास डायटको फाइदा के? कसैलाई अत्यन्त छिटो तौल घटाउनु परेमा क्र्यास डायटले राम्रो काम गर्दछ। शरीरलाई आवश्यक न्यूनतम क्यालोरीभन्दा अधिक न्यून सेवन गरेर र त्यस्तै तौल घटाउने सप्लिमेन्ट र औषधिहरू प्रयोग गरेमा अलौकिक तौरमा शरीरको तौल घट्छ। आफूलाई अत्यन्त मन परेको लुगाभित्र अट्न होस्, पार्टीमा दुब्लो देखिन होस् या कुनै विशेष कार्यक्रमको तयारीको निमित्त जति नै गाह्रो भए पनि क्र्यास डायटले कसैलाई निराश तुल्याउँदैन। यस्तो डायटले छेडी खुसी प्रदान गर्ने कुरालाई कसैले नकार्न सक्दैन। क्र्यास डायटको बेफाइदा के? मोटोपनले जकडेको व्यक्तिलाई लाग्छ पुरा शरीरमा बोसो मात्रै हुन्छ। शरीरको बारेमा नबुझ्दा क्र्यास डायट गरेर अत्याधिक तौल घट्दा पुरै बोसो घटेको भनी दिग्भ्रमित हुन बाध्य हुन्छ। यसरी डायट मात्रै गर्दा शारीरिक व्यायाम बिना तौल घट्छ भने त्यो बोसोको मात्रै घट्छ भनेर सोचिन्छ या भनिन्छ भने त्यो सरासर गलत हुन्छ। हाम्रो शरीर हाड, मासु, बोसो, पानी र नगन्य भए पनि कपालको सम्मिश्रण तौल हुन्छ र यति कुरा याद राख्नु जरुरी छ कि आजसम्म विज्ञानले त्यस्तो चिज उत्पादन गर्न सकेको छैन जसले बोसो मात्रै छानी छानी घटाउँछ। भोलिको दिनमा त्यस्तो चिज आउला नआउला त्यो समयले बताउँछ। तर क्र्यास डायटले तौल घट्दा बोसो मात्र नभई मांसपेशी र पानीको तौल पनि घटेको हुन्छ। सुरुमा कहिल्यै नघटेको तौल घटेको देख्दा अत्यन्त खुसी लाग्नु स्वाभाविकै हो। तर जब शरीरबाट मांसपेशी र पानीको मात्रा घट्दै जान्छ तब शरीरको स्थितिले अर्कै मोड लिन थाल्छ। शरीरमा क्यालोरी डेफिसिट, न्यूनतम क्यालोरीमा कटौती गर्दा शरीरलाई दैनिक कारोबार गर्न चाहिने न्यूनतम भिटामिन तथा खनिज पदार्थहरूमा ह्रास आउन थाल्छ। यही भिटामिन र खनिज पदार्थहरूले नै हाम्रो शरीरमा प्रमुख भूमिका निर्वाह गरेको हुन्छ शरीरलाई स्वस्थ रूपमा चलायमान राख्नलाई। थप भन्नुपर्दा शरीरको सम्पूर्ण कार्यप्रणालीहरू यिनै भिटामिन तथा खनिज पदार्थहरूमा निर्भर हुन्छ। यसरी पौष्टिक खानेकुराहरू कटौती गर्दा गर्दै अत्यावश्यक तत्त्वहरूको कमी हुँदा शरीरको सिस्टम धराशायी हुने पक्का छ। धेरै पछि दुब्लाउँदा शरीर हल्का भएको र आत्मविश्वास बढेको महसुस भए पनि केही महिनामै मेटाबोलिजम खलल हुन पुग्छ। शरीरमा कमजोरीको लक्षण देखा पर्न थाल्छ, छिटो थकानको महसुस हुन थाल्छ, पाचन प्रणालीमा गडबडी सुरु हुन थाल्छ, शरीर दुख्ने, हाडजोरी दुख्ने जस्ता समस्याबाट गुज्रिनु पर्ने हुन्छ। अर्को बेफाइदा भनेको मोटाइसकेको शरीर एक महिनामै दुब्लाउँदा जीवनभर दुब्लो नै भइराख्दैन। एउटा सानो कुवाबाट एक गाग्री पानी झिके जस्तै हो। त्यस कुवाको सानो मूलबाट एक गाग्री पानी बराबर कुवामा पुनः भरिन लाग्ने समय मात्र हो। फेरि कुवामा पानी जतिको त्यति नै हुन्छ। क्र्यास डायट गरेर घटाएको शरीर त्यही स्थितिमा धेरै टिक्न सक्दैन। शरीरले पुरानै स्थितिमा फर्कन खोज्छ र त्यो समयमा क्र्यास डायट पनि विफल हुँदै जान्छ अनि बिस्तारै बोसोको भण्डारण सुरु हुन थाल्छ। लामो समयसम्म क्र्यास डायट गर्दा शारीरिक तथा मानसिक रूपमै मानिस विक्षिप्त हुन थालेको हुन्छ र बिस्तारै खाना बढाउँदै जाँदा बोसोको कोशिकाहरू पनि भोको बाघ झैँ मुख आँ गरेर बसेका हुन्छन् र केही अवधिमै बोसो थपिन थाल्छ। पहिलेको भन्दा धेरै तौल बढ्ने सम्भावना हुन्छ। अर्को सम्भावित बेफाइदा भनेको एकचोटि घटिसकेपछि फेरि मोटाउँछु कि भन्ने त्रास उत्पन्न हुन सक्छ, जसले गर्दा खानेकुरा खानै डर लाग्ने र खाना देख्ने बित्तिकै अत्यास लाग्ने हुन सक्छ। यस्तो स्थितिमा शरीरमा बोसो मात्रै होइन, मांसपेशीको पनि अत्याधिक नाश हुन्छ, अर्थात् मसल लस हुन्छ। हाडको घनत्वमा ह्रास आउँछ, अर्थात् बोन डेन्सिटी घट्छ र अन्तरालमा मानसिक रूपमै असन्तुलित हुन पुग्छ, जसलाई एनोरेक्सिया भनिन्छ। यदि यस्तो स्थिति आएको छ भने दुब्लो छु, फिट छु भनेर मक्ख नपरी सिधा डाक्टरसँग परामर्श लिइहाल्नुपर्छ, नत्र यसले पुरै मानसिकताको साथसाथै शरीरलाई थिलो थिलो बनाइदिन्छ। 15-20 वर्षको बडी बिल्डिङ अनि फिटनेसको यात्रामा मैले यस्तो थुप्रै परिस्थितिहरूसँग साक्षात्कार गर्न पाएको छु। शारीरिक व्यायाम त एउटा स्वस्थ शरीरको साध्य मात्र हो र साधक त अन्तर्मन हो। बडी बिल्डिङ प्रतियोगितामा भाग लिने खेलाडीहरूले यस्तो क्र्यास डायट भन्दा पनि कडा डायट गर्नुपर्ने हुन्छ र आजसम्म त्यस्तो बडी बिल्डर देखेको छैन जो स्टेजमा देखिएको जस्तै शरीर जीवनभर कायम गरेको होस्। प्रतियोगिता सकेको केही हप्तामै शरीरको बनावट परिवर्तन भइहाल्छ। त्यसैले आफूभित्रको मनलाई जगाउनुपर्छ, शारीरिक व्यायामको कुनै विकल्प छैन भनेर। क्र्यास डायट केही क्षणको लागि राम्रो देखिए पनि लामो समयसम्मको निम्ति घातक भएको म स्वयंले धेरै भेटेको छु।
छिटो छरितो घट्नुभन्दा पनि व्यायाम नगरी घट्न चाहनेहरूलाई मुर्गा वा मुर्गी बनाई पैसा कमाउने लोभ देखाउँदा हाम्रो समाज स्वस्थ नभई अस्वस्थतातिर लम्किँदै जान्छ। पढ्न र बुझ्न सक्ने शिक्षित क्षमतावानहरू नै बुझी नबुझी पैसाको लोभमा परी आफ्नो र अरूको स्वास्थ्यमा नकारात्मक असर पार्न तल्लीन हुन्छ भने भिरबाट हाम फाल्न खोज्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तै हुन्छ। शिक्षित हुनु भनेको के सही के गलत खुट्याउन सक्नु पनि हो। त्यसैले आफ्नो विवेकको ढोका उगारी हाम्रो समाजलाई साँच्चीकै स्वस्थ समाज बनाउनको लागि सधैँ सचेत हुनुहोस्। आफ्नै अन्तर्मनलाई जगाउनुहोस् र आफ्नै शरीर बिगारेर धनाढ्यलाई झनै धनी नबनाउनुहोस्।